ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइ शिक्षासँग सम्बन्धित टिप्सहरू मैले दिइरहेको हुन्छु। थुप्रै खालको टिप्सहरू पढाइसँग सम्बन्धित छ र जुन मैले बताइ नै रहेको छु। र आज पनि म स्टडीसँग सम्बन्धित केही टिप्सहरू तपाईँहरूलाई प्रोभाइड गर्न चाहन्छु, जुन टिप्सले तपाईँले फलो गर्दै जानुभयो भने स्टडी अभियसली राम्रो बनाउनुको लागि हेल्प हुन्छ। जस्तै कि यो पहिला पनि म बताएको थिएँ, फेरि पनि बताउँछु। गभर्मेन्ट जबको लागि हामी अगाडि बढिरहेका हुन्छौँ होइन। गभर्मेन्ट जबको लागि अगाडि बढ्दाखेरि हामीले विभिन्न खालको इक्जामिनेसन्सहरू दिनुपर्ने हुन्छ, गभर्मेन्टको इक्जामिनेसन्सहरू दिनुपर्ने हुन्छ। अब गभर्मेन्टको इक्जामिनेसन दिनको लागि पनि हामीले पढ्न चाहिँ पर्यो। अब यसको लागि पनि हामीलाई स्टडी टिप्स केही छ भने म तपाईँहरूलाई बताउँछु। जस्तै कतिपय कुराहरू चाहिँ दिमागमा अट्दै अट्दैन अथवा चाहिँ गभर्मेन्टको इक्जामिनेसन पास गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसैले गभर्मेन्टको इक्जामिनेसनलाई सजिलैसँग पास गर्न सकियोस् अथवा चाहिँ त्यहाँ पढ्दाखेरि चाहिँ कन्सन्ट्रेट राम्रोसँग भइयोस् भन्नको लागि तपाईँले राम्रो केही एक दुईवटा पोइन्ट्सहरू गर्न सक्नुहुन्छ। स्पेसली सरकारी क्षेत्रलाई हेर्ने प्लानेट्स भनेको सूर्य भन्ने ग्रह हो र शुक्रले र मङ्गलले पनि हेर्ने गर्छ, तर सूर्य ग्रह चाहिँ विशेष भयो। अब सूर्यलाई हामीले जसरी हुन्छ हाम्रो शरीरमा स्ट्रङ बनाउँदै गयौँ भने हामी यो सेक्टरमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जस्तै कि सूर्यलाई स्ट्रङ बनाउने कसरी भन्ने कुरा छ। सूर्यलाई स्ट्रङ बनाउनुको लागि चाहिँ नर्मल्ली तपाईँले पढ्दाखेरि पूर्व फर्केर पढ्नु पर्यो। अरू स्टुडेन्ट्सहरू अरू सब्जेक्टहरू अरू चिजहरू पढ्दाखेरि उत्तर फर्केर पढिरहेको थियौँ हामीले, मैले यो टिप्सहरू बताइरहेको थिएँ। तर सरकारी पेपर्सहरूको लागि इक्जामिनेसन प्रिपरेसनको लागि पढ्दाखेरि चाहिँ पूर्व फर्केर पढ्नु पर्यो, सूर्यको डिरेक्सनमा पूर्व फर्केर पढ्ने गर्नु पर्यो, नम्बर वान। नम्बर टू, सूर्यलाई जल चढाउँदा एकदमै धेरै फाइदा हुन्छ। आइतबार आइतबारको दिन अथवा एभ्री डे बिहान सूर्य उदाइसके पछाडि कुनै पनि तामाको भाँडामा तपाईँले जल लिएर सूर्यलाई जल चढाउनु पर्यो र जलको बिचबाट तपाईँले सूर्यलाई हेर्नु पर्यो। यो कुरालाई तपाईँले रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यसले पनि तपाईँलाई पोजिटिभ बनाउनमा हेल्प गर्छ। अर्को तामा कपुरको कुनै पनि तपाईँले बाला बनाएर, प्योर तामाको बाला बनाएर तपाईँले आफ्नो राइट ह्यान्डको यो नाडीको पार्टमा तपाईँले युज गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यदि तपाईँले यो तरिकाले त्यसलाई अगाडि बढाउनु भयो भने पोजिटिभ हुन्छ, नेगेटिभ केही पनि हुँदैन। अर्को कुरा, सूर्यको लागि स्पेसली तपाईँले आइतबारको दिनमा माछा मासु नखाँदा पनि हुन्छ। जस्तै कि भोलि पर्सि इक्जामिनेसन्सहरू चल्दैछ भने एक महिना अगाडिदेखि नै तपाईँ सन्डेको दिनमा भेजिटेरियन हुनुभयो, माछा मासु खानु भएन भने यसले तपाईँको सूर्यको किरणलाई अझै शरीरमा बढाउनको लागि हेल्प गर्छ र राम्रो गर्छ। अब कलर थेरापीमा पनि जाउँ। कलर थेरापीको कुराकानी गर्ने हो भने तपाईँले रातो कलरको चिज केही न केही शरीरमा लगाइराख्नु पर्यो। यसको भयो भन्नुको अर्थ त्यो होइन कि पुरै रातै रातो भएर बस्नुपर्छ भनेको होइन। रातो कलरको कुनै न कुनै चिज तपाईँको शरीरमा कुनै न कुनै तरिकाले अट्याच हुन पर्यो हैन। यो कुरालाई तपाईँले फलो गरिदिनु भयो भने राम्रो हुनेछ। यो थियो तपाईँहरूको लागि जगदम्बा सिमेन्ट स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स।